नारायण नारायण श्री हरि नारायण नारायण हरि हरि सदा शिव हरि ओम नमो नारायण ओम नमो नारायण नारायण हरि ओम नमो नारायण नारायण श्री हरि नारायण नारायण। सबैलाई मेरो आदरणीय मेरो फेसबुक लाइक फलो गराउने सबैलाई मेरो आदरणीय व्यक्तित्वहरूलाई बुवाआमा दाजुभाइ दिदीबहिनीहरू वन्दनीय नमनीय गुरुहरूलाई नमन गर्दै हजुरहरूलाई मैले नित्य बेलुकाको यसो आरती गरी आज मैले चाहिँ श्रीमद् भागवत महापुराण षष्ठ खण्डबाट यहाँहरूलाई चाहिँ भागवत महापुराण श्रीमद् भागवत महापुराण चाहिँ म पनि पारायण गरौँ, हजुरहरूलाई पनि श्रवण गरौँ र हामीले भागवत पारायण गर्यो, श्रवण गर्यो, श्रीहरिको नाम जप्यो, हरिको नाम जप्यो, नारायणको नाम उपासना गर्यो, सदाशिवको नाम उच्चारण गर्यो भने पनि राम्रो हुन्छ भन्नेको हुनाले मैले मेरो फेसबुक लाइभबाट यहाँहरूलाई लाइभ गरेको छु। आउनुहोला, आनन्द लिनुहोला, मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला। कस्तो लाग्छ यहाँहरूको सल्लाह सुझावको मैले अपेक्षा गरेको छु। जय होस्, यहाँहरूको सबैको मङ्गलमय होस्, आनन्दित होस्, सुखमय होस्। उनी दयालु प्राकट्य तर अदृश्य रूपमा रहनुभएका ब्रह्माण्डका मालिक श्री हरि नारायण हरिहरि सदाशिवको कृपा मिलोस्। पितृदेवता, कुलदेवता, इष्टदेवता, स्थानीय देवता, ग्राम देवता, वास्तु देवता पनि कृपा प्राप्त होस् भन्दै ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराण षष्ठ खण्ड नेपालीमा व्याख्या रामानन्द टीका डाक्टर स्वामी रामानन्द गिरिज्यू महाराजद्वारा संस्कृतका शब्दलाई नेपालीमा यसरी व्याख्या गरेर भागवतमा लेखिबक्सेका कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। श्रीमद् भागवत महापुराणको षष्ठ खण्डको हजुरलाई मैले आज चाहिँ दशम स्कन्धभित्र अथ सप्ततितमोध्याय भनेर भनिएको छ। त्यहाँ लेखिएका संस्कृतका स्वरलाई बाबाले चाहिँ नेपालीमा लेखिबक्सेको छ। त्यही अनुसार मैले यहाँहरू समक्ष राख्न चाहन्छु। जरासन्धद्वारा केही कैदी बनाइएका राजाहरूले भगवान श्रीकृष्ण समक्ष दूत पठाउनु भनेर यहाँ बताइएको छ। हजुरलाई मैले त्यही कुराहरू राख्न चाहन्छु। श्री शुकवाच, श्री शुकदेवले भन्नुभयो, अथोस्युष्पवृतायं कुकुटान कुजतो सपन ग्रहित कण्ठय प्रतिभिमार्तव्यो विराहातुरहा भनेर यहाँ बताइएको छ। बाबा नेपालीमा लेख्नुहुन्छ, भावार्थमा भन्नुहुन्छ बाबा, बिहानी हुन लाग्दा कुखुराहरू बास्न थालेको सुनेर भगवान श्रीकृष्णको अँगालोमा रहेका उहाँका पत्नीहरू अब भगवानसँग।